बरु मर्नुस्, तर यी 6 कुरा कसैलाई पनि नभन्नुस्। हाम्रो जीवन कहिलेकाहीँ यति चुनौतीपूर्ण हुन्छ कि हामी आफ्ना भावनाहरू, डर र अनुभव सबैसँग बाँड्न सक्दैनौँ। केही कुरा केवल तपाईँको भित्री शक्ति र आत्मविश्वासको लागि मात्र रहिरहनुपर्छ। आज म तपाईँलाई 6वटा अत्यन्तै महत्त्वपूर्ण कुरा बताउँदैछु, जसलाई तपाईँले कहिल्यै कसैसँग खुलाउनु हुँदैन। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट र अनिल रेग्मी युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुस्। साथै अनिल रेग्मीको युट्युब च्यानललाई सपोर्ट गर्नुहोस् र नयाँ मोटिभेसन भिडियोहरूको लागि अपडेट पाउन बेल आइकन दबाउनुहोस्। पहिलो हो आफ्नो कमजोरी। सबै मानिससँग कमजोरी हुन्छ। तपाईँको कमजोरीलाई देखाउनु भनेको कहिलेकाहीँ अरूलाई आफ्नो क्षमतामा कम आकलन गर्ने अवसर दिनु हो। कमजोरी केवल तपाईँको भित्री यात्रा र सुधारको हिस्सा हो। त्यसैले आफ्नो कमजोरीलाई भित्रै राख्नुहोस्, स्वीकार गर्नुहोस् र सुधार गर्ने योजना बनाउनुहोस्। सोच्नुहोस्, तपाईँले नयाँ काम सुरु गर्नुभयो र डर महसुस गर्नुभयो। यदि तपाईँले यो डर अरूलाई देखाउनुभयो भने तपाईँको आत्मविश्वास कमजोर देखिनेछ। तर यदि तपाईँले यसलाई भित्रै सम्हालेर अभ्यास र तयारी गर्नुभयो भने तपाईँ आफ्नो लक्ष्यमा सफल हुनुहुनेछ। अर्को हो आफ्नो डर। डर हरेक मानिसको जीवनमा आउँछ। डरले तपाईँलाई रोक्न सक्छ, तपाईँलाई पछाडि हटाउन सक्छ, तर त्यसलाई भित्रै राख्नु भनेको साहसको सङ्केत हो। अरूलाई देखाउनु भनेको कमजोरी देखिनु हो। भित्रै सामना गर्नु भनेको तपाईँको शक्ति प्रदर्शन गर्नु हो। एक विद्यार्थी ठुलो परीक्षा दिन डराएको थियो। उसले डर अरूलाई देखाएन, भित्रै सामना गर्दै तयारी गर्यो। अन्त्यमा उसको सफलताले सबैको मन जित्यो। यदि उसले डर बाहिर देखाएको भए आत्मविश्वास कमजोर पर्न सक्थ्यो। तेस्रो कुरा हो असफलता र गल्तीहरू। असफलता जीवनको हिस्सा हो। गल्तीहरू तपाईँको शिक्षक हुन्, तपाईँको अनुभव हुन्। तर सबैसँग आफ्नो असफलता देखाउनु भनेको अरूलाई तपाईँ कमजोर देखाउनु हो। आफ्नो असफलतालाई भित्रै राख्नुहोस्, त्यसबाट सिक्नुहोस् र अगाडि बढ्नुहोस्। व्यवसायमा गल्ती गरेपछि सबैलाई बताउनुभन्दा भित्रै सिक्नुभयो भने तपाईँ अर्को पटक अझ बलियो भएर फर्कन सक्नुहुनेछ। गल्ती केवल मार्गदर्शक हो, तपाईँको पहिचान होइन। चौथो कुरा हो व्यक्तिगत सङ्घर्षहरू। व्यक्तिगत सङ्घर्षहरूले तपाईँलाई भित्री शक्ति दिन्छन्। अरूलाई देखाउनुभन्दा आफ्नो यात्रा भित्र राख्नुहोस्। सङ्घर्षले तपाईँलाई नायक बनाउँछ। जब तपाईँ भित्रै सङ्घर्षलाई सामना गर्नुहुन्छ, भविष्यमा आउने चुनौतीहरू सजिलो देखिन्छन्। कसैले आर्थिक समस्या भोगिरहेको थियो, यदि उसले सबैलाई बतायो भने चिन्ता मात्र बढ्थ्यो। तर उसले भित्रै सामना गर्यो, मेहनत गर्यो अनि सफलता मिल्यो। भित्री सङ्घर्षले उसलाई अझ बलियो बनायो। अर्को कुरा हो गोप्य सपना र लक्ष्य। सपना र लक्ष्यहरू तपाईँका लागि मात्र हुन्। जब तपाईँ अरूसँग बाँड्नुहुन्छ, विचार कमजोर हुन सक्छ। आफ्नो सपना भित्रै राख्नुहोस्, योजना बनाउनुहोस्, मेहनत गर्नुहोस्। तपाईँको सपना केवल तपाईँको भित्री शक्ति र फोकसबाट मात्र पूर्ण हुनेछ। एउटा कलाकारले आफ्नो मास्टर प्लान कसैसँग सेयर गरेन, भित्रै मेहनत गर्यो, अत्यन्तै दुःख गर्यो, उसको काम विश्वभर प्रसिद्ध भयो। गोप्य लक्ष्यले तपाईँलाई साहस र फोकस दुवै मिल्छ। त्यसैले गोप्य सपना र लक्ष्य छ भने कसैसँग सेयर नगर्नुहोस्। अर्को भनेको भित्री इच्छा र वास्तविकता। भित्री इच्छा र वास्तविक लक्ष्यहरू तपाईँको लागि मात्र हुन्, यो गोप्य रहनुहोस्। अरूको विचारले तपाईँको यात्रा प्रभावित नहोस्।
भित्री इच्छालाई पालना गर्नु भनेको तपाईँको शक्ति, आत्मविश्वास र धैर्यतालाई बढाउनु हो। एक विद्यार्थीको रहस्य सपना थियो। उसले अरूलाई भनेको थिएन। भित्रै मेहनत गर्यो, अन्त्यमा उसको सपना पुरा भयो। भित्री इच्छा नै उसको वास्तविक शक्ति बन्यो। त्यसैले आफ्नो भित्री इच्छा र वास्तविकता कसैसँग सेयर नगर्नुहोस्। गोप्य सपना र तपाईँको कुनै लक्ष्य वा रणनीति छ भने अरूसँग सेयर नगर्नुहोस्। व्यक्तिगत सङ्घर्षका दिनहरू छन् भने आफू सफल नभएसम्म अरूसँग सेयर नगर्नुहोस्। असफलता र गल्तीहरू छन् भने आफू सफलता प्राप्त नभएसम्म ती असफलता र गल्तीहरू कसैसँग सेयर नगर्नुहोस्। तपाईँलाई जे कुराको डर लाग्छ ती कुराहरू अरूसँग सेयर नगर्नुहोस्। र अर्को कुरा, तपाईँ आफ्ना कमजोरीहरू अरूसँग सेयर नगर्नुहोस्। बरु मर्नै परे मर्नुहोस्, तर यी 6 कुराहरू कसैसँग नभन्नुहोस्, कहिल्यै नभन्नुहोस्। तपाईँको शक्ति, तपाईँको आत्मा, तपाईँको यात्रा, यी सबै तपाईँका लागि मात्र हुन्। आफ्नो भित्री आवाज सुन्नुहोस्, आफूलाई बलियो बनाउनुहोस् र आफ्नो जीवनको नायक बन्नुहोस्। याद राख्नुहोस्, कहिलेकाहीँ मौन रहनु भनेको वास्तविक साहस हो। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी दैनिक यस्तै भिडियो लिएर उपस्थित हुनेछौँ भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। ओम नमः शिवाय।